उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राथमिकताका आधारमा योजनाहरुको छनौट गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले नेपालको अर्थतन्त्रको अवस्थाको कारण प्राथमिकताका आधारमा योजनाहरुको छनौट गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जुनसुकै योजना भन्दा पनि मुलुकको आवश्यकताका आधारमा योजना छनौट गर्ने र त्यसमा आवश्यक बजेट छुट्याउन सके समयमा नै काम सम्पन्न हुन सक्ने धारणा राख्नुभयो। सिंहले बागमती लगायतका उपत्यकाका नदीहरू सफाईका लागि नयाँ रणनीति बनाइरहेको जानकारी दिनुभयो। उपत्यकाका नदीहरूलाई सुधार गर्नुपर्ने धेरै कामहरू रहेको र डिजाइनमा देखिएको समस्याले देखिएका कठिनाई सुधार गर्ने उहाँको भनाइ थियो।
नेपालको चाहिँ जुन हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ जुन अवस्था छ, त्यो अवस्थाको कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिक व्यवहारिक पनि हुनुपर्छ र चाहिँ योजनाहरू छनौट गर्दाखेरि प्राथमिकताको आधारमा र बढी से बढीलाई चाहिँ फाइदा हुने खालको चाहिँ योजनाहरू चाहिँ यसपटक चाहिँ हामीले चाहिँ यो बजेटमा राखेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
बैठकमा शहरी विकास मन्त्रालयबाट भइरहेका काम कारबाहीका विषयमा पनि छलफल भएको थियो।